प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको शान्तिपूर्ण रूपान्तरणसँगै क्रान्तिको स्वरूप फेरिएको बताउनु भएको छ। बिहिबार दिउँसो रामेछापको बेथान पानीघाटमा आयोजित 27औं बेथान वीरता दिवस शहीद स्तम्भ उद्घाटन तथा शहीद परिवार सम्मान कार्यक्रममा प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। कार्यक्रममा प्रधानमन्त्रीले भन्नुभयो, जनयुद्ध देशको मुक्ति र परिवर्तनको निम्ति महान विद्रोह थियो। त्यति बेला हामीसँग ठूलो शक्ति थिएन, तर महान विचार थियो, ऐतिहासिक लक्ष्य थियो। त्यसको आधारमा नेपालको क्रान्तिले गुणात्मक उचाइ प्राप्त गर्यो। त्यसैले नै देशमा महान परिवर्तन सम्भव भएको हो। क्रान्तिमै छौँ, क्रान्ति सकिएको छैन, तर क्रान्तिको स्वरूप फेरिएको छ। उहाँले भन्नुभयो, हामी समाजवादको लक्ष्यमा छौँ। त्यसको निम्ति सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित अगाडि बढिरहेका छौँ। यो क्रान्तिको शान्तिपूर्ण मोर्चा हो। गते बिहिबारको दिन हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि नियुक्त भएका निर्वाचन अधिकृत फेरिएका छन्। निर्वाचन आयोगले पुस 12 गते सातवटै प्रदेशमा जिल्ला न्यायाधीशहरू कोशी प्रदेशको लागि दुर्गा प्रसाद ढुङ्गेल, मध्य प्रदेशको लागि नारायण प्रसाद सुवेदी, गण्डकी प्रदेशको लागि केशव प्रसाद बास्तोला, लुम्बिनी प्रदेशको लागि कृपासुर कार्की, कर्णाली प्रदेशको लागि विष्णु प्रसाद अर्याल र सुदूरपश्चिम प्रदेशको लागि ओम प्रसाद अर्याल नियुक्ति गरेको थियो। नेपाल भारत संयुक्त आयोगको सातौं बैठक सकिएको छ। नेपालका परराष्ट्र मन्त्री एनपी साउद र भारतका विदेश मन्त्री एस जयशंकरको संयुक्त अध्यक्षतामा काठमाडौँको याक एन्ड यति होटलमा भएको बैठक करिब 1 घण्टा चलेको थियो। बैठकमा द्विपक्षीय आर्थिक सम्बन्ध, कनेक्टिभिटी, व्यापार तथा पारओहन, ऊर्जा तथा जलस्रोत, शिक्षा र संस्कृति तथा राजनीतिक विषयमा छलफल भएको बताइएको अवसरमा द्विपक्षीय आर्थिक सम्बन्ध, कनेक्टिभिटी, व्यापार तथा पारहन, ऊर्जा तथा जलस्रोत, शिक्षा र संस्कृति तथा राजनीतिक विषयमा छलफल भएको परराष्ट्र मन्त्री एनपी साउदले बताउनुभयो। उहाँले जयशंकरसँग द्विपक्षीय भेटवार्ता गर्न पाउँदा खुसी लागेको उल्लेख गर्दै विषयगत क्षेत्रहरू अन्तर्गत नेपाल भारत सम्बन्धको विभिन्न पक्षमा छलफल भएको बताउनु भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नारायणहिटी दरबार संग्रहालय परिसरमा रहेको गणतन्त्र स्मारक हटाउनु पर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबारको बैठकमा नेपालले नारायणहिटीमा नेपालको इतिहासदेखि राजतन्त्रको अन्त्यसम्मको सामग्री र विषयवस्तु राख्नुपर्ने बताउनु भएको हो। त्यसले नारायणहिटी नेपालमा शासन गर्ने गोपालवंशी, महिषपाल, सेनवंशी, मल्लवंशी, राणा शाहबारे अध्ययन गर्ने स्थल हुने उहाँले बताउनु। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले राजनीतिक सम्म विश्वविद्यालयमा सुधार हुन नसक्ने बताउनु भएको छ। सुनकोशी इन्द्रावती समाजद्वारा बिहिबार बीपी कोइराला लायन्स तथा अध्ययन केन्द्र महाराजगञ्जमा आयोजित सम्मान एवं प्रमाणपत्र वितरण कार्यक्रममा उहाँले विश्वविद्यालय सुधारको लागि राजनीतिक हस्तक्षेप त्याग्नुपर्नेमा जोड दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको हिजो आजको अवस्थालाई नजिकबाट नियालिरहेको बताउनु भएको छ। भैरहवामा आफ्नो अभिनन्दनको लागि आयोजित कार्यक्रममा पूर्व राजा शाहले आफू जता जाँदा पनि आफूलाई आउन र देश बचाउन आग्रह गरेको सुनाउनुभयो। म जता जाउँ, जहाँ पुगौँ, जनआवाज उठेको सुन्छु। उहाँले भन्नुभयो, मलाई आउन, हाम्रो देश बनाऊ, देश बचाऊ। रौतहट प्रहरीले झण्डै 18 लाख रुपियाँ भन्दा बढीको नेपाली नक्कली नोटसहित एक युवकलाई पक्राउ गरेको छ। रौतहटको देवाही गोनाही नगरपालिका 8 पटेल चोकबाट गुजरा नगरपालिका वडा नम्बर 5 हरिहरपुरका 25 वर्षीय जयसवाललाई 18,43,000 रुपियाँको नक्कली नोटसहित पक्राउ गरेको हो। पटेल चोकमा सवारी चेकजाँचको क्रममा प्रहरीले जयसवालको साथबाट 1843 थान र 1000 दरको नक्कली नोट बरामद गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी एलिजा गिरीले जानकारी दिनुभयो। विद्यार्थीले त्रिभुवन विश्वविद्यालयको प्रिन्सिपल कार्यालय तोडफोड गरेका छन्। माघ पहिलो सातादेखि हुन लागेको प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2080 को लागि सिफारिस गरिएको खेलाडीको नामावलीको विषयलाई लिएर तोडफोड गरेका छन्। प्रिन्सिपल कार्यालयले बुधबार प्रतियोगितामा सहभागी हुने 18 जना खेलाडी, 1 जना म्यानेजर, 2 जना प्रशिक्षकको नामावली बागमती प्रदेश क्रिकेट संघलाई सिफारिस गरेको थियो। सोही सिफारिसमा आपत्ति जनाउँदै विद्यार्थीले तोडफोड गरेका छन्।
बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 8.71 अङ्कको कारोबार सुरु भएदेखि नै घटबढ भएको नेप्से परिसूचक अन्तिम समयसम्ममा 0.42 प्रतिशतको गिरावटसँगै बन्द भएको हो। यस क्रममा बिहिबार 113 कम्पनीको सेयर मूल्य बढेको छ। यस्तै 128 कम्पनीको सेयर मूल्य घट्दा 5 कम्पनीको स्थिर रहेको छ। यस्तै 1 करोड 60 लाख किता सेयर किनबेच हुँदा 5 अर्ब 58 करोड 11 लाख रुपियाँको कारोबार भएको छ। 10 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले मोरङको सुन्दर हरैचाबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुन्दर हरैचा नगरपालिका 10 का 55 वर्षीय पदम मगर रहेका छन्। इलाका प्रहरी कार्यालय विराट चोकबाट सही प्रहरी नायब निरीक्षक निरबहादुर खड्काको नेतृत्वमा खटिएको टोलीले बुधबार राति मगरलाई घरबाटै पक्राउ गरेको हो। युद्धग्रस्त मुलुक रसिया र युक्रेनको लागि दिँदै आएको श्रम स्वीकृतिमा सरकारले रोक लगाएको छ। रसिया युक्रेन लागि नेपाली नागरिकहरू रुसी सेनामा भर्ना भइरहेको भन्दै दुई देशमा श्रम स्वीकृति दिन बन्द गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले पुलचोकको हरिहर भवनमा रहेको मन्त्री निवासलाई खेलाडी आवासको लागि प्रयोग गर्ने गरी प्रस्ताव गर्ने निर्णय गरेको छ। राखेप कार्यकारी समितिका संयोजक राखेपका सदस्य सचिव टंकलाल घिसिङको अध्यक्षतामा बिहिबार बसेको बैठकले उक्त प्रस्ताव गर्ने निर्णय गरेको हो। खेलाडीको प्रशिक्षणलाई अझ प्रभावकारी बनाउने उद्देश्यसहित हाल पुलचोकको हरिहर भवन स्थित मन्त्री निवास ललितपुरको भैँसीपाटीमा निर्मित भवनमा स्थानान्तरण पश्चात खेलाडी आवासको लागि रूपान्तरण गर्ने गरी प्रस्ताव गर्ने निर्णय गरेको हो। विगतमा नेपालमा भएका अन्तर्राष्ट्रिय तथा नेपालले सहभागिता जनाउने विभिन्न प्रतियोगितामा सहभागी हुने खेलाडीलाई बन्द प्रशिक्षणको दौरान होटल तथा बसोबास खर्चो बापत राज्यले ठूलो धनराशि खर्च गर्नु अवस्थाको अन्त्य गर्न यो निर्णय गरेको सदस्य सचिव घिसिङले बताउनुभयो। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटर सन्दीप लामिछानेबारे पुस 25 गतेपछि मात्र आधिकारिक निर्णय गर्ने भएको छ। क्यानका सचिव पारस खड्काले बिहिबार वार्षिक क्यालेन्डर सार्वजनिक गर्ने कार्यक्रममा उनलाई टोलीमा राख्ने वा नराख्ने भन्ने निर्णय 25 गतेको अदालतको फैसलापछि मात्र गरिने जानकारी दिनुभएको छ।